हाम्रोमा चाहिँ यो जातीय छुवाछुतको कारणले गर्दा कुरो त्यहीँ जान्छ कि जातीय छुवाछुतको कारणले गर्दा नेपालकै हकमा हेर्दाखेरि पनि जैसी बाहुनबाट लिएर वादीसम्मका 99% हिन्दूले जन्मजात रूपमै पढ्न बन्द भएको हुनाले गर्दा हाम्रा धार्मिक शिक्षा छैन कि। अब त नभएको कुरो त छैन त स्वीकार गर्नु पर्यो नि। यही भएर अर्काले जे भनौँ हाम्राले त्यही बताउनु पर्ने अवस्था छ। आफूले गीता पढ्न पाएको छैन, भागवत पढ्न पाएको छैन। जैसी बाहुनले पढ्यो भने भैँसी रुखमा चढ्छ भनेको छ, क्षेत्रीले पढ्यो भने कुल भासिन्छ भन्छ, अब कामीले वेद पढ्यो भने भैँसी रुखमा चढ्छ भनेको छ। यस्ता यस्ता अफवाहले गर्दाखेरि जैसी बाहुनबाट बाहुनभित्रैको समुदाय हो नि, त्यहाँबाट लिएर वादीसम्मको सर्लक्क त्यत्रो 99% हिन्दूले चाहिँ पढ्न नपाएको हुनाले गर्दा हामीमा धार्मिक शिक्षा छैन। धार्मिक शिक्षा हामीले पढ्न पाएनौँ, आफ्नो धर्मका विषयमा जान्न पाएनौँ। जान्न नपाएको हुनाले गर्दा जसले जे भन्यो त्यही बताउनु पर्ने अवस्था छ।
अब आज एउटा उदाहरण है, गत साल म स्वर्गद्वारी आश्रममा पुगेँ, मैले रिपोर्ट पनि बनाएँ।
हजुर,
त्यहाँ चाहिँ वेद पढाइ हुन्छ नि, वेद पढाउने ठाउँ नै दुई थरी छ क्या। ब्राह्मणका छोराहरूलाई एक ठाउँमा पढाइएको छ, दलितहरूलाई अर्को ठाउँमा पढाइएको छ। यो किन हो त भन्दाखेरि उनीहरूले भोलि कर्मकाण्ड गर्नुपर्छ, जम्मै गर्नुपर्छ, उनीहरूले गर्न मिल्दैन भने। दलितले वेद पढ्यो र दलितले त्यो चाहिँ शास्त्रीय पास गर्यो अथवा त्यहाँ गर्नुपर्ने सबै विधानहरू पुरा गर्यो भने उसले कर्मकाण्ड गर्न पाउने कि नपाउने?
किन नपाउने? नेपालमा जन्मेका हरेक नागरिकलाई यो देशको कानुनले व्यवस्था गरेका अधिकार पाउन उसलाई छुट छैन।
तपाईँले र मैले यही कुरा बोल्यो भने हामीमाथि कति ठाउँबाट प्रहार होला?
सुन्नुहोस् है, के को परार हुने भने मैले खुलेआम भनिराखेको छु कि शास्त्रार्थ गरौँ, बहस गरौँ भनिराखेको छु कि। यही कारणले हाम्रो सनातन यहाँ हिन्दू राष्ट्र बनाउने भनेर हिँड्छन् नि। मलाई हाँसो लाग्छ, पहिला हिन्दू बनान, हिन्दू सकिन थालिसके। हिन्दू राष्ट्र पहिला बाँस भए पो बाँसघारी हुन्छ, साल भए बल्ल सालघारी हुन्छ, सल्लो भए सल्लेरी हुन्छ। मान्छेलाई जन्मजात रूपमा दलित बनाउने, अछुत बनाउने, लात हान्ने, बात लाउने, त जैसी होस् तैँले छेको दाल भात खान्न भन्ने, त कामी होस् तैँले छेको पानी खान्न भन्ने, अनि हिन्दू छैन त के को हिन्दू राष्ट्र बन्ने?
तपाईँ दलितको घरमा गएर कर्मकाण्ड गर्न सक्नुहुन्छ?
म सनातनी हिन्दूको पण्डित हुँ। हरेक कुनै पनि सनातनी हिन्दूको जसका घरमा राम जप्छ त्यसका गएर उसलाई जुनसुकै सेवा सुविधा दिन तयार छु। म त्यस्तो नक्कली पण्डित होइन।
छोको पनि सबैले छोको।
दाइ मेरो राम जप्ने मान्छे पृथ्वीका राम जप्ने हुनु पऱ्यो। राम जप्ने सबैले छोको किन नखाने आफ्नो राम जप्ने मान्छे? यहाँ अमेरिकाको कुहिरे भन्दा हाम्रो राम जप्ने हाम्रो भाइ चोखो होइन। तपाईँलाई के लाग्छ? एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त।
म त तपाईँले भनेको कुरामा विश्वास गरेँ, माने, त्यो एकदम सही छ, तर व्यवहारिक रूपमा
अमेरिका गएर गम गम कुहिरेले छेउको खाने, अरबमा गएर सुई सुई अरबीले छेउको खाने, अरबको अरबियन भन्दा, चिनको चाइनिज भन्दा, अमेरिकाको चाहिँ कुहिरे भन्दा हाम्रा दलित अशुद्ध हुन्? बहस गर्न आउन कसरी अशुद्ध हुन्छ? हाम्रो नखल एउटै, रक्त सम्बन्ध एउटै, कुल पुर्खा एउटै, एउटै नखल। अझ हाम्रो खसारेभित्रको दलित समुदाय ठक्कै एउटै नखल हो हाम्रो। नखल होइन भने आऊ न, ल नासाले आएर प्रुफ गरोस् के, ल विज्ञानले प्रुफ। आज मङ्गल ग्रहमा कसले पुऱ्याउनु थाल्यो? विज्ञान विपरीत कुरा गर्ने र यो उनले पढ्न पाउने कि नपाउने, कुनै पनि सनातन हिन्दूले आफ्नो धर्मशास्त्र पढ्न पाउनुपर्छ। आज किर्गिस्तानमा, रसियामा, बेलायतमा जन्मेका अरू जो सनातनी कुलमा जन्मेनन् उनले चाहिँ हरे कृष्ण गाउँदा, उनले गीता पढ्दा यहाँ उनको भिडियो सेयर गर्ने, खुसी हुने। हाम्रो एकजना पत्रेदासजी भन्ने प्रभुजी हुनुहुन्छ नि, रसियन नागरिक, उहाँले चाहिँ यहाँ धर्म प्रचार गर्दाखेरि खुसी हुने, उहाँले गीता प्रवचन गर्दा लाइक हान्ने, उहाँले यहाँ दीक्षा दिइरहनु भएको छ, उहाँलाई गुरु मानेर ढोग्न हुने।
बजाउँदै हिँड्नुहुन्छ।
जब विदेशीले बकेदा गुरु भइरहेछन्, विदेशीले बकेदा दीक्षा दिइरहेछन्, वैदिक सनातन कुलमा जसको हजारौँ पुर्खा हिन्दू थिए उसले चाहिँ वेदशास्त्र पढ्न पाउन्न भन्नु त यो त एकदम हास्यास्पद, योभन्दा लज्जाजनक कुरै अरू छैन।
अब यहाँ त पुराण वाचन पनि गर्दै हिँड्नुहुन्छ, वेदको बारेमा यहाँ सबै कुरालाई यहाँले अध्ययन अनुसन्धान गर्नुभएको छ। वेदमा त कहीँ पनि छैन उचो निचो दलित भन्ने कुरो नै छैन।
वेदमा जातै छैन।
त्यो कहाँबाट आयो त? यहाँ चाहिँ कहिलेदेखि नेपालमा चाहिँ?
यो पृथ्वीमा सबैभन्दा मानवतावादी, सबभन्दा महान, सबभन्दा आदर्शमय, सबैभन्दा समतामय धर्म हो हाम्रो वैदिक धर्म। यो पृथ्वीमा वैदिक सनातन धर्म जस्तोमा ऐनी मैले भने सूर्यताम धर्म सर्वस्वम सुरता चैव बधार्यताम आत्मानम प्रतिकूलानि परे सामना समाज। संसारमा कुनै मजहबमा यो विचार छैन। संसारको कुनै पनि हैन आर्थिक सिद्धान्त, राजनीतिक सिद्धान्त, धार्मिक कति छन् नि संसारमा धेरै विषय पढ्छौँ हामीले, कहीँ छैन। आत्मवत सर्वभूतेषु लोष्टवत परद्रव्येषु मातृवत परदारेषु, सम्पूर्ण प्राणीहरूमा आफूमा जस्तो भाव राख। आफ्नै पत्नी बाहेक सम्पूर्ण नारीमा आमाको भाव राख, नारीहरूले आफ्नो पति बाहेक सम्पूर्ण पुरुषमा बाबाको भाव राख र अरूको धन सम्पत्तिमा घुरपातको भाव राख। संसारमा कहीँ यस्तो कहीँ पनि देखिन्न। हाम्रामा त हिन्दूको मात्र जय होस् भन्दैन। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्।
यो पृथ्वीमा सर्वे भवन्तु सुखिन भन्ने केवल वैदिक सनातन धर्म मात्रै हो कि अरू अरू मजहबका चाहिँ ग्रन्थहरू पढ्नुभयो भनेदेखि त्यो भाव भेटिन्न। हाम्रोमा त वेदले भन्छ मनुहरू भव, मान्छे बन। हाम्रोमा हिन्दू बन, वैदिक बन, चुच्चनाकी बन, थेप्चनाकी बन, यो बन, एसियाली बन, युरोपियन बन, अमेरिकन बन भन्दैन। हाम्रोमा मनुहरू भव, मान्छे बन भन्छ हाम्रो।
मान्छे भन।
त्यस कारणले संसारलाई मान्छे बन्न सिकाउने, मानवता सिकाउने, नैतिकता सिकाउने, मान्छेमा शान्ति, मैत्री, क्षमा, करुणा, दया, माया, उपकार, सद्भाव, सदाचार सिकाउने, उही सत्य माता पिता ज्ञानम धर्म भ्राता दया सखा शान्ति पत्नी क्षमा पुत्र सडेते मम बान्धव भन्छन् चाणक्यले। त्यस कारणले गर्दा सत्य, ज्ञान, धर्म, दया, शान्ति र क्षमा छवटा कुराबाट परिपूर्ण भएर तिमी आचरणशील, नैतिकवान, पूर्ण मर्यादित, यो संसारका निम्ति घाँडो नबन तिमी, त्यस्तो मर्यादित संसारका निम्ति गहना बन र संसारमा सम्पूर्ण सुखबाट परिपूर्ण भएर अन्तिममा परमात्मामा मिला भएर संसारिक भुक्ति र अनि पछि परमार्थ मुक्तिको बारेमा त्यस्तो व्यवस्थापन गरेको छ हाम्रो सनातन धर्ममा। यसरी बुझ्नु पर्यो।
तर यो धर्मलाई चाहिँ विभेदकारी धर्म, महिलाहरूलाई पनि विभेद गरेका छ, जात जातिका नाममा विभेद गरेका छ, दलितलाई मन्दिर छिर्न दिएको छैन, त्यही दलितले गजुर बनाउँछ, त्यही दलितले मूर्ति बनाउँछ, अन्तिममा त्यही दलित चाहिँ मन्दिर छिर्न पाउँदैन, दलितलाई चाहिँ अवरोध गरेका छ मन्दिर छिर्न।
धर्मले विभेद गरेको छैन, हिन्दू धर्मले विभेद गरेको छैन।
त्यो कहाँबाट आयो त यो कुरा? बाहिर जस्तो यो हिन्दू धर्मको आलोचना गर्नेहरूको सबैभन्दा मुखमा झुन्डिएको विषय भनेको यो विभेदकारी धर्म हो, दलितलाई दलित बनाएको छ, जनजातिलाई जनजाति बनाएको छ, आफू ब्राह्मण बाहुनवादी खसवादी धर्म हो भनेर व्याख्या गरिएको छ र महिलाहरूलाई पनि दोस्रो दर्जाको नागरिक बनाएर चाहिँ व्यवहार गरेको छ भनेर सबैभन्दा लाग्ने आरोप यो किन लाग्छ त यो?
अब यस्तो के छ भन्दा अहिले वैदिक सनातन धर्मको निन्दा गरेर, वैदिक सनातन धर्मका विरुद्धमा बोलेर, सामाजिक सञ्जालमा लेखेर पेट पाल्ने ठुलो साइबर ग्याङ छ। दसैँ आयो दसैँको विरोध, तिहार आयो तिहारको विरोध, होली आयो होलीको विरोध, शिवरात्रि आयो शिवजीको विरोध, रामनवमी आयो रामको विरोध, कृष्णाष्टमी आयो कृष्णको विरोध गर्ने एउटा चाहिँ ग्याङ छ। त्यस कारणले गर्दा यो विरोध गर्नेहरूले गरिरहन्छन्। कसैले विरोध गर्दैमा कसैले मलाई तेरा सिंह आएछन् भन्दैमा मेरो सिंह आएको छैन नि, मेरो सिंह छँदै छैन कसैले भन्दैमा आउँछ। कसैले विभेद होइन भन्दैछु, कसैले विभेदी हो भनेर विभेद हुँदै होइन।
तर जनमानसमा त भ्रम फैलाइयो नि त।
यो पृथ्वीमा विभेद रहित धर्म, विभेद नगर्ने, सबैले सम्मान गर्ने धर्म हाम्रो हो। हिन्दू धर्ममा विभेद छ, हिन्दू समाजमा विभेद छ, यसरी बुझ्नु पर्यो। विभेद हिन्दू समाजमा छ, हिन्दू धर्ममा चाहिँ विभेद छैन। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु। मैले ऐने भने सबैले राम्रै देख्न पाऊँ, सबै सुखी हुन्, सबै आमय माने रोग, निरामय माने सबै चाहिँ निरोगी हुन्। कहाँ भन्नु विभेद? त्यस कारणले गर्दा होइन, त्यही त भने हिन्दू सनातन धर्ममा विभेद छैन, हिन्दू समाजमा विभेद छ।
यो शास्त्रमा छ, व्यवहारमा छैन के?
अब विभेद हामीले हटाउने हो। त्यस कारणले हाम्रो जातीय छुवाछुत छ, कसैले दाल नचल्ने, कसैको भात नचल्ने, कसैको पानी नचल्ने अनेक छ। अब यसलाई चाहिँ हटाउँदै हामीले सगोल हिन्दू जातिको निर्माण गर्ने हो। तिम्रो जात के भन्दा म बाहुन छेत्री नेवार त्यस्तो नभनोस्, म हिन्दू हुँ भनोस् गर्वसाथ।
जातै हिन्दू।
हिन्दवः सोदरा सर्वे न हिन्दू पतितो भवेत्, मम दीक्षा हिन्दू रक्षा मम मन्त्र समानता। हिन्दवः सोदरा सर्वे, उदर माने पेट, एउटै पेटबाट जन्मेको भाइ, एउटा हिन्दूले अर्को हिन्दूलाई देख्दाखेरि यो जात ऊ जात भन्ने नसोचोस्। जो सनातनी हिन्दू, हिन्दवः सोदरा सर्वे न हिन्दू पतितो भवेत्, कोही पनि हिन्दूलाई पतित खसेको भएर परिभाषित गर्न नपरोस्। सबै हामी हिन्दू बराबर, अल हिन्दू are equal, हामी सबै हिन्दूहरू बराबर छौँ भन्ने भावनाको विकास गर्न छ। मम दीक्षा हिन्दू रक्षा, त्यसरी एउटा हिन्दुत्वको रक्षा गर्ने हाम्रो दीक्षा लिन छ। मम दीक्षा हिन्दू रक्षा, त्यसरी चाहिँ अगाडि जान पर्यो। त्यस कारण हिन्दू के अरे हाम्रो शास्त्रमा विभेद छैन।
तथ्य प्रमाणहरू तपाईसँग केही छन् त्यस्ता?
किन नआउने भने तक्षसुरु देवहितम पुरथासुर मुचरत पश्चिम शरदः शतं जीवेम शरदः शतगुं शिरुणुयाम शरदः शतं प्रभवाम। कहाँ छ विभेद? शिरुणुयाम प्रभवाम हैन पश्चिम, हामी सबै संसारका सम्पूर्ण मान्छेहरूले 100 वर्ष देखौँ आँखाले, 100 वर्ष चाहिँ बोलिरहन सकौँ, बोल्न शक्ति चाहियो चाहिएन, देख्न बाँच्यो भने देख्न पाइन्छ। त्यस कारणले सम्पूर्ण चराचर जगत, चर माने चल्ने, अचर माने नचल्ने जगतको रात दिन मङ्गलताको कामना गर्ने हाम्रो सनातन धर्म हो। आफ्नै हिन्दू भाइलाई हेप्ने त त्यो कल्पनै छैन वेदमा। हेर्नुहोस्, मैले अहिले भने मनोनुभव यहाँ आएर पश्चिम शरदः शतन जीवेम शरदः शतगुं शिरुणो याम शरदः शतम प्रभवाम शरदः शत मदिना अदिना, हामी चाहिँ कसैलाई पनि दिन आउन नपरोस्।
तल पर्न नपरोस्, हामी सबै क्यापेबल भएर एबल भएर संसारमा रहन पाऊँ भनेर त्यस्तो महान सन्देश पृथ्वीका सम्पूर्ण चराचर जगतको रात दिन चाहिँ के अरे प्रार्थना गर्ने धर्म हो हाम्रो। सबैको निरामयताको लागि, सबैको अधीनताका लागि, सबैको कल्याणका लागि, सबैको भद्रमाने कल्याणका लागि, सबैको उन्नतिका लागि। त्यस कारणले गर्दा जीवानाम जगताम चैव सर्जक पालक प्रभु वरद सुखदो नित्यम सर्वान रक्षित सर्व, हेर्नु सर्वान रक्षित सर्वदा। के भन्छौँ हामीले? हिन्दून रक्षित सर्वदा भन्दैनौँ हामीले, होइन, नेपाली नाम रक्षित सर्वदा भन्दैनौँ।
तर यहाँहरूले प्रवचन दिनुहुन्छ, यहाँहरूले शास्त्रका कुराहरू सिकाउनुहुन्छ, यो सिद्धान्तमा र लेखिएका कुरा यस्ता छन्, व्यवहारमा लागू हुँदैन।
हिजो चाहिँ
अहिले यहाँ पनि सुदूरपश्चिमको कुनै ठाउँमा जानुभयो भने कुनै चाहिँ दलित युवाले कुनै चाहिँ अब ब्राह्मण भनौँ अथवा छेत्रीको छोरी बिहे गर्यो भने कि ऊ मारिनुपर्छ, कि अपहरणमा पर्नुपर्छ, कि छोड्नुपर्छ, कि भाग्नुपर्छ। सुदूरपश्चिम मात्रै होइन, मेरै मध्यपश्चिममा जानुहोस्, रोल्पा, यो छ नि त, यो कहाँबाट आयो त?
होइन जातीय छुवाछुत चाहिँ व्यापक छ। यो के हो भने प्राचीन कालमा कृषि युग सुरु भएपछि सामन्ती युग सुरु भयो। सामन्ती भनेको भन्दा जसले समानतालाई अन्त गर्छ, जसले समानता मान्दैन, जसले समाजमा विखण्डन र विभेद ल्याउँछ त्यसलाई सामन्ती भनिन्छ। मेरो जमिन धेरै बनाउने, मेरो खाइखलाका अधीनमा धेरै जमिन हुनुपर्छ, म राज्य सत्तामा जानुपर्छ भन्ने चाहिँ भइसकेपछि जग्गा हडप्ने, सम्पत्ति अधिग्रहण गर्ने परम्परा चल्यो। चलिसकेपछि सम्पत्ति बनाएर मात्र त भएन, काम गर्ने मान्छे चाहियो। काम गर्ने मान्छे चाहिएपछि एउटा त्यस्तो दास वर्ग निर्माण गरियो। ऋण तिर्न नसकेमा त्यसलाई दलित बनाइदिए, अछुत बनाइदिए। अब गाउँमा जिम्माल मुख्य छ, ठुलो मान्छे छ, कसैको गोरु आएर कसैको धानमा पस्यो, ए गोरुलाई चाहिँ धान खुवाउने, ल यसलाई आज एउटा जात गाइदियो भनेर चाहिँ पानीले छ्याप्दैसी जात जाने, पानीले छ्याप्दैसी जात आउने, त्यस्तो व्यवस्था थियो। त्यस कारणले गरिबहरू, निमुखाहरू, बिच परेकाहरू, जसको कोही बोल्नेवाला छैन, बोलिदिने मान्छे छैन, त्यस्ता चाहिँ गरिब निमुखाहरूलाई लिएर गएर अछुत बनाएर राख्यो र त्यही वर्गलाई चाहिँ समाजले अछुत बनाएर वर्षौँ युगौँदेखि चाहिँ शोषण गर्यो र अहिले राज्यले चाहिँ दलित बनाएर चाहिँ राखिरहेछ। उहाँहरू सनातनी हिन्दू हुनुहुन्छ, धर्मशास्त्रमा उहाँहरूलाई विभेद गर्नु भनेर कहीँ लेखेको छैन।
तर उहाँहरू जनै पनि लाउनुहुन्न, पूजाआजा गर्दा ब्राह्मणहरू गइदिँदैन।
यही भन्दैछु, जनै खोस्यो पानीले छ्याप्ने ल यसको जात गयो भने जनै खोज्ने नत्र भन्ने त मैले रात दिन भनेको छु। हाम्रो चाहिँ खस, हामी खस आर्य हौँ नि, हामी खस भाषा भनेको नेपाली भाषा हो। खस सभ्यता मान्ने भएर हामी खस, वैदिक संस्कृति मान्ने भएर हामी आर्य, हामी सब खस आर्य संस्कृतिका हौँ। आर्य त वैदिक संस्कृति मान्ने सबै आर्य भए होइन। यहाँ फेरि आर्य चुच्चो नाक भएकालाई आर्य भन्छ, त्यो त आर्य भनेको सज्जन, क्रणन्तो विश्वमार्यम भन्छ वेदमा। चुच्चो नाक भएकालाई मात्र आर्य भन्ने भने त पृथ्वीमा सबैले चुच्चो नाकी बनाऊ भन्ने अर्थ लाउने। वेदमा क्रणन्तो विश्वमार्यम भन्छ, संसारका सम्पूर्ण मान्छेले सभ्य, सुशिक्षित, मर्यादित बनाऊ भन्न खोजेको। त्यस कारण आर्य भनेको सज्जन माने सुसभ्य संस्कृति मान्नेलाई आर्य भनिन्छ। वैदिक सनातन धर्म मान्ने सबै आर्य नै भए। तर नेपाली भाषालाई मातृभाषा मान्ने, यो त खसानबाट विकसित भएको सभ्यतालाई मातृ सभ्यताको रूपमा वर्णन गर्ने हाम्रो जुन नहलो छ, हामी खस आर्य हौँ, हामी सबै एउटै हौँ। विश्वकर्मा, गन्धर्व र वादी बाहुनबाट म्याक्सिमम गएर बनेका छन्। अनि दमाई भनिन्छ जसलाई परियारहरू म्याक्सिमम छेत्रीबाट बनेका छन्। दुन्दुबी बजाउने काम छेत्रीको हो कि रणभूमिमा गएर लड्ने काम। र ठकुरीहरू राजा राजामा लडाइँ हुँदाखेरि एउटा राजाले अर्का राजामा आक्रमण गरेपछि आक्रमण गरेर हारेका सन्तानलाई चाहिँ जात खसाल्ने क्रममा म्याक्सिमम ठकुरी बनेका छन्। कसैले चित्त नबोल्दा इतिहास साक्षी चाहिँ पृथ्वीनारायण शाहले आफ्नै ससुराली सेनवंशी ठकुरीहरूलाई सार्की बनाइदिएका छन्।
भनेपछि यो
त्यस कारण यिनी जुन छन् नि हाम्रो गन्धर्व समुदाय, वादी समुदाय, विश्वकर्मा समुदाय अनि परियार समुदाय, नेपाली समुदाय जो छन्, यी हामीबाटै गएका हाम्रै भाइ हुन्। त्यो बेलाको राज्य सत्ताले हामीबाट लिएर गएर छुट्टी वर्ग दास वर्ग निर्माण गरेको। यिनी अर्कै ग्रहका मान्छे होइनन्, अर्का नहलाका मान्छे होइनन्, अर्का रक्त वंशका मान्छे होइनन्, यी हाम्रा सहोदर भाइ हुन्।
अनि जनजाति राई, मगर, लिम्बू, गुरुङहरू को हुन्?
नस्लै एउटै हो हाम्रो हो। अब नेपालमा सभ्यताहरू धेरै छन्, जस्तै खसारे सभ्यता, मगर सभ्यता, नेवा सभ्यता, किराँत सभ्यता, अब यता थारू सभ्यता छ, उता मैथिली सभ्यता छ। हामी सबैको नहलो आफ्नो छ। मगरको नहलो छुट्टै छ होइन, मगराज सभ्यता छ, मगर सभ्यता छ नि हाम्रोमा पश्चिमाञ्चलमा मगर सभ्यता, त्यो नहलो चाहिँ आफ्नै छ, त्यो सभ्यता आफ्नै छ। खसारे सभ्यता एउटा छ, अनि नेवा सभ्यता अर्को छ, किराँत सभ्यता अर्को छ। त्यस कारणले गर्दा हामी सबै सनातनी हौँ, तर वंशक्रम चाहिँ छुट्टा छुट्टै हो कि मगर वंशको।
उहाँहरू त मङ्गोल भनेर यमएनओको नाममा चाहिँ अहिले चाहिँ बाहुन छेत्रीमाथि जसरी धावा बोलिराख्नु भएको छ, बाहुन छेत्रीहरू पनि एक आपसमा लडिरहेछन्। छेत्रीको धर्म मस्टो बनाइदिएछ छ, मष्ट धर्म, बाहुनको धर्म हिन्दू धर्म बनाइदिएछ छ। डिभाइड एन्ड रुलको शासन चाहिँ गरिराखेको छ त्यो थ्योरी लाएर।